बाइलाइनका साथमा।
RMC Cement.
नमस्कार, हामी बाइलाइनबाट संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तन्तयार बाइलाइन। म रामकुमार एलन। हुम्लाको खारपुरनाथ गाउँपालिका वडा नम्बर 5 कैलाबालुमा असार 3 गते मङ्गलबार जीप दुर्घटना हुँदा गाउँपालिका उपाध्यक्ष सिन्धु साई हमालसहित 10 जना बेपत्ता भएका छन्। खारपुरनाथदेखि गाउँपालिकाको केन्द्र याङचु जाने क्रममा मङ्गलबार लु 1 ज 7166 नम्बरको जीप सडकबाट करिब 20 मिटर तल कर्णाली नदीमा खस्यो। दुर्घटना मङ्गलबार दिउँसो 12:30 बजे भए पनि सूचना ढिला आएकाले उद्धारमा कठिनाई भइरहेको प्रहरीको भनाइ छ। घटनास्थलमा सेना र प्रहरी परिचालन गरिएको छ। सशस्त्र प्रहरीको गोताखोरले पछिल्लो 48 घण्टादेखि खोजी जारी राखेको छ। 2063 चैत 30 गते सञ्चालनमा आएको कर्णाली राजमार्गका विषयमा मिठा लोकगीत बने पनि जनताले यातायात पहुँचमा आफ्नो ज्यान हत्केलामा राखेर यात्रा गर्नु परेको छ। 232 किलोमिटर लम्बाइ रहेको कर्णाली राजमार्गमा पछिल्लो 2 वर्षमा भएको दुर्घटना हेर्ने हो भने प्रति दुर्घटना 2 जनाको ज्यान गइरहेको छ। विकट कर्णालीमा गाडी पुगे पनि हत्केलामा ज्यान राखेर गर्नु परेको यात्रा र अनाहकमा कर्णालीमा डुबेर सकिने जीवन, पीडा, आफन्तको आँसु अनि विकल्पविहीन यातायात राज्यको चिन्ता र चासोको विषय बन्न सकेन। काठमाडौँमा गुठी विधेयक फिर्ता लिने र फिर्ता लिँदा पनि खुसी हुन नसकेर खारेजी माग गर्दै सडकदेखि सदनसम्म ठूलो आवाज पार्नेहरूले देश यसरी नियन्त्रणमा लिएको जस्तो पारेका थिए कि असार 3 गते गाउँपालिकाको बैठकमा हिँडेकी हुम्ला खारपुनाथकी उपाध्यक्ष सिन्धु साई हमालसहित 10 जना कर्णाली नदीमा खसेर बेपत्ता हुँदा पनि राज्यको ध्यान केन्द्रित हुन सकेन। दुर्गमको दुर्घटना सानो समाचार बनेर हराए अखबारका भित्री कुनातिर, टेलिभिजनको कुनै एक छेउतिर।
2063 चैत 30 गते सञ्चालनमा आएको हो सुर्खेत जुम्ला सडक खण्ड अर्थात् कर्णाली राजमार्ग। 232 किलोमिटर लम्बाइ रहेको कर्णाली राजमार्ग सञ्चालनमा आएपछि विकट कर्णालीको पनि यातायात सञ्जालमा पहुँच भयो। अझ लोकगायक मिलन लामाले त गीत नै गाएर कर्णाली राजमार्ग खुल्दा मायालुलाई भेट्न अब समस्या नपर्ने भन्दै कर्णालीको मनकै कुरा गरे।
ए कर्णालीमा बाटो पुग्दा भुइँमै खुट्टा छैन, मायालुलाई भेट्न जान कुनै चिन्ता होइन, झल्को लाली ओठको।
कर्णाली राजमार्ग विश्व बैङ्कको आर्थिक सहयोगमा निर्माण भएको थियो। आकाशमा जाँच मात्र उडेको देखेका कर्णालीवासीको आँगनमै मोटर गुड्न थालेपछि खुसीको सीमा नै रहेको थिएन। राजमार्गलाई कर्णालीवासीले कर्णालीको समृद्धिको भाग्यरेखा ठानेका थिए। तर कर्णाली राजमार्ग सञ्चालनसँगै जनताका दुःखका दिन सकिएनन्। बरु बजार गएको परिवारको सदस्य घर नआउँदासम्म भगवानको प्रार्थना गर्नुपर्ने अवस्था बन्यो। कैयौँको ज्यान कर्णाली राजमार्गमै जान थाल्यो। यस्तै भयो असार 3 गते पनि। हुम्लाको खार्पुनाथ गाउँपालिका वडा नम्बर 5 कैलावालुमा असार 3 गते मङ्गलबार जीप दुर्घटना हुँदा गाउँपालिका उपाध्यक्षसहित 10 जना बेपत्ता भएका छन्। खार्पुनाथदेखि गाउँपालिकाको केन्द्र याङचु जाने क्रममा मङ्गलबार लु 1 ज 7166 नम्बरको जीप सडकबाट करिब 20 मिटर तल कर्णाली नदीमा खस्यो। दुर्घटना मङ्गलबार दिउँसो 12:30 बजे भए पनि सूचना ढिला आएकाले उद्धारमा कठिनाई भइरहेको प्रहरीको भनाइ छ। घटनास्थलमा सेना र प्रहरीले उद्धार गरिरहेका छन्। सशस्त्र प्रहरीको गोताखोरले पछिल्लो 24 घण्टादेखि खोजी जारी राखेको छ। कर्णालीमा सडकको दुर्दशाका कारण दुर्घटना बढिरहेका छन् भने वर्षेनी दुर्घटनामा ज्यान गुमाउनेहरूको सङ्ख्या बढ्दो छ। कर्णाली प्रदेशमा पछिल्लो 2 महिनामै 15 जनाको ज्यान गइसकेको छ।
धेरैजसो दुर्घटना कर्णाली राजमार्गमा हुने गरेका छन्। सुर्खेत जुम्ला सडक खण्ड कर्णाली प्रदेशको सुर्खेतबाट दैलेख र कालीकोटबाट हुँदै कर्णाली नदीको किनारै किनार भएर जुम्लासम्म पुग्ने मार्ग नै कर्णाली राजमार्ग हो। तर राजमार्ग बनेदेखि कर्णालीवासी राजमार्गको यात्रा गर्दा तर्सिनुपर्ने अवस्था छ। विस्तार र स्तर उन्नति नहुँदा कर्णाली राजमार्गलाई मृत्यु मार्ग नामबाट पनि परिभाषित गर्न थालिएको छ। साँघुरो बाटो, कडा चट्टान र कच्ची बाटोका कारण मार्गमा यात्रुले शास्ति खेपिरहेका छन्। वर्षेनी दुर्घटनामा परेर यात्रुले ज्यान गुमाउनु परेको छ। राजमार्गको सडक खण्डमा पर्ने खोलामा पुल बनेका छैनन्। वर्षामा बाढीको समस्या छ। आवश्यक ठाउँमा पर्खाल नहुँदा पहिरोले पनि सताउने गरेको छ। कर्णाली राजमार्ग बनेदेखि कर्णालीका जनताले भोग्दै आएका दुःखबारे यसो भन्छन् यात्रुहरू। साँघुरो ट्र्याकमा जबरजस्ती सवारी चलाउँदा राजमार्गमा वर्षेनी सयौंको ज्यान जाने गरेको छ। राजमार्गको स्तर उन्नतिको लागि कर्णालीवासीले वर्षेनी आवाज उठाउँदै आएका छन् भने राजमार्ग हुम्ला र डोल्पामा समेत चाँडै जोडिँदैछ। तर राजमार्ग बनेदेखि कर्णालीवासी राजमार्गको यात्रा गर्दा तर्सिनुपर्ने अवस्था छ।
काठमाडौँबाट अलि पर जनताको जीवनशैली कस्तो छ, कति शास्ति खेपिरहेका छन्, कहिलेकाहीँ लाग्छ हामी मिडियाकर्मी पनि उपभोक्तावादी बजारका व्यापारी भयौँ र गरिब दुखी बस्तीका समाचार देखाउन, बजाउन, लेख्न अल्छी गर्न थाल्यौँ। आर्थिक वर्ष 2075-76मा कर्णाली प्रदेशमा 83वटा ठूला दुर्घटना भएका छन्। दुर्घटनामा 106 नागरिकले राजमार्गमा यात्रा गर्ने रहरकै कारण मृत्युवरण गर्नु परेको छ। अघिल्लो आर्थिक वर्षमा दुर्घटना सङ्ख्या 100, मृत्यु हुनेको सङ्ख्या 200, अर्थात् प्रति दुर्घटना 2 जनाको जीवन स्वाहा कर्णालीमा।
नेपाल प्रहरीको तथ्याङ्कमा दुर्घटना मात्र केलाउँदा स्थिति भयावह देखिन्छ। आर्थिक वर्ष 2075-76मा मात्र कर्णाली प्रदेशमा 83वटा ठूला दुर्घटना भए। दुर्घटनामा 106 नागरिकले राजमार्गमा यात्रा गरेकै कारण ज्यान गुमाएका छन्। अघिल्लो आर्थिक वर्षमा दुर्घटना संख्याले 100को आँकडा पार गरेको र मृतकको गन्ती 200 भन्दा अधिक देखाएको थियो। अर्थात् औसतमा प्रति दुर्घटना 2 नागरिकको मृत्यु। कर्णाली प्रदेशमा हुने दुर्घटनाको परिणाम भयावह र विचित्र हुन्छ। घाइते भन्दा मृतकको संख्या बढी हुने गर्छ। अर्थात् सवारी दुर्घटना भयो कि मृत्यु हुने सम्भावना बढी हुन्छ। कर्णाली नदीको तिरैतिर बनेको कर्णाली राजमार्ग अत्यन्तै जोखिमपूर्ण छ। भिरालो र छाङ्गो हुँदै गुज्रिएको कर्णाली राजमार्गबाट सवारी साधन चिप्लिएपछि अथाह गहिराई र वेगवान जल प्रवाह भएको नदी कर्णालीमा खस्छ। त्यति मात्र होइन, सवारी साधन र त्यसमा सवार पनि बेपत्ता हुन्छन्। दुर्घटनाग्रस्त सवारी साधन खोज्नु अर्को चुनौती बन्छ। सवारी साधन नै नभेटिने समस्या खेपिरहँदा यात्रु त झन कसरी भेटिनु? उद्धारमा अरू कठिनाई। सास न लासको अवस्था छ कर्णाली राजमार्गमा यात्रा।
हुम्लामा भएको दुर्घटनामा लगभग 10 जना यात्रु थिए भन्ने प्रारम्भिक अनुमान छ, यकिन भइसकेको छैन। त्यसमा खार्पु गाविसको उपाध्यक्ष सिन्धु मल्ल पनि हुनुहुन्थ्यो भन्ने छ र अहिलेसम्म घटनाको सम्बन्धमा तथ्य ठक्कै मिल्ने तथ्य आइसकेको छैन। उद्धार कार्यको लागि प्रयास भइरहेको छ, उद्धारको प्रारम्भ गरिसकिएका छौँ, तर त्यहाँको पानीको बहाव ठुलो हुनाले र सवारी साधन नै पानीभित्र कहाँ छ भन्ने यकिन नभइसकेको अवस्था छ। अहिले घटनास्थलमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीको गोताखोर टोलीहरू सबै उद्धारमा लागिरहेको छ। तर अहिलेसम्म कुनै व्यक्तिहरू उद्धार भइसकेको अवस्था छैन।
स्थानीय निकायले विकास कार्य प्रारम्भ गरेपछि गाउँमा सडक खन्न सुरु भएको छ। त्यसरी खनिएका सडकको मापदण्ड अनुगमन भएको छैन। नयाँ खनिएको सडकमा स्थानीयले पुरानो थोत्रो सवारी साधन नेपालगञ्ज र धनगढीबाट लैजान्छन्। क्षमताभन्दा बढी यात्रु कर्णाली राजमार्गको मात्र होइन, देशकै सबै यातायात रुटको नियति हो। ग्रामीण भेगमा परिपक्व चालक पनि हुन्नन्। सिकारुले राजमार्गमा सवारी साधन हाँकिरहेका हुन्छन्। कर्णाली नियति पनि यो भन्दा फरक छैन। कर्णालीमा बढ्दो सवारी दुर्घटना र जनधन क्षतिले नेपाल प्रहरी पनि चिन्तित छ, समवेदित छ।
आर्थिक वर्ष 75-76 को घटना सङ्ख्यालाई हेऱ्यो भने कर्णाली प्रदेशमा मात्रै 81वटा दुर्घटना भएका छन् र त्यसमा 106 जना नागरिकले ज्यान गुमाइसकेको अवस्था छ। त्यसैले यसलाई रोक्नको लागि अहिले हामी धेरै संवेदनशील बनेका छौँ र अब का दिनहरूमा, भावी दिनहरूमा कस्तो किसिमको कार्यक्रम लिएर जाँदाखेरि, कस्तो किसिमको सचेतना फैलाउन सक्दाखेरि, कस्तो किसिमको ट्राफिक ज्ञानहरू उनीहरूमा पुर्याउँदाखेरि सवारी दुर्घटनालाई चाहिँ रोक्न सकिन्छ भन्नेतर्फ हामीले अहिले चाहिँ सोचिराखेका छौँ र नयाँ किसिमको योजना लिएर जाने तयारीमा छौँ।
कर्णाली प्रदेशमा 10 जिल्ला छन्, तर ट्राफिक कन्ट्रोल गर्ने कार्यालय चाहिँ प्रदेश 5 को बाँके स्थित कोहलपुरमा छ। अर्थात् कोहलपुर स्थित ट्राफिक प्रहरी कार्यालयले दूरदराज कर्णाली प्रदेशको ट्राफिक व्यवस्था नियन्त्रण र व्यवस्थापन आफैमा कर्णाली राजमार्गको यातायात व्यवस्थापनमा हेलचेक्र्याइँ भन्दा फरक पर्ला र।
गाउँमा बाटो पुग्यो, मोटर चल्यो, गाउँको उत्पादन बजारसम्म र बजारको सुविधा गाउँसम्म पुग्यो, तर निर्दोष जीवन भने कर्णाली नदीमा यसरी बेपत्ता हुने क्रम रोकिएन। कर्णाली राजमार्ग त बन्यो, तर सहरका थोत्रा गाडीहरू अनि सिकारु चालकहरू कर्णाली राजमार्गमा छ्यापछ्याप्ती भए। त्यसैको असर हो मोडै पछि दुर्घटना। दुर्घटनामा सर्वसाधारणको जीवन समाप्त। कर्णाली राजमार्गमा यातायात पुगे पनि अनुगमन र नियमन पुगेन। पुगोस् पनि कसरी? कार्यालय छ बाँकेको कोहलपुरमा।
सवारी साधनबाट मानवीय क्षति हुनासाथ दुर्घटना भनेर परिभाषित गरिन्छ। सवारी ऐनले पनि सवारी धनी वा चालकलाई दुर्घटनाकै परिभाषामा राखेर उन्मुक्तिको सुविधा प्रदान गर्छ। दुर्घटना खराब नियत र मनसाय नराखी वा योजनाबद्ध तरिकाले नगरिए पनि भएरै छाड्ने क्षति र घटना हो। मानवीय काबु वा प्रविधिमा अप्रत्याशित रूपमा आएको खराबीले नियन्त्रण बाहिरको परिस्थिति उत्पन्न भई दुर्घटना भयो भने त्यसलाई भवितव्यको परिभाषामा राख्न मिल्छ। तर क्षमताभन्दा बढी यात्रु बोक्नु, म्याद गुज्रेका थोत्रा सवारी साधन चलाइनु, सवारी चालक दक्ष नहुनु र सडकमा नै मापदण्ड विपरीत भएकै कारण हुने दुर्घटनालाई नियोजित नभने पनि लापरवाही भन्नै पर्छ, मान्नै पर्छ। त्यसकारण कर्णालीको दुर्घटना भवितव्य होइन, लापरवाही जन्य हत्या नै हो भन्ने मान्यता राख्छ प्रहरी पनि।
निकै नै संवेदनशील विषयको रूपमा हामीले लिएका छौँ र अहिले 81 घटनाहरू बढेको पनि महसुस गरेका छौँ। किनभने यो अहिले स्थानीय सरकारले काम प्रारम्भ गरेपछि जताततै बाटोहरू, कच्ची बाटोहरू खुलेको छन्, बाटोहरू पिच हुन सकेको अवस्था छैन, बाटोहरू बिना मापदण्डको बाटोहरू पनि धेरै खुलिरहेको छन् र त्यस क्षेत्रमा गुड्ने गाडीहरू पनि त्यति राम्रा नयाँ नभएको, चालकहरूको लापरवाही भएको, यात्रुहरू पनि क्षमताभन्दा बढी बुझी बुझी पनि चढ्ने र कसैले रोक्न खोज्यो भने उल्टै प्रहरीले रोक्न खोजे प्रहरीलाई गाली गर्ने, सवारी चालकले रोक्न खोजे सवारी चालकलाई गाली गर्ने, जसरी पनि चढ्नै पाउनुपर्छ भन्ने मनस्थितिमा उनीहरू पनि चढिरहेको। अब यो विभिन्न कारणले गर्दा घटना बढेकै छ अहिले।
कानुनले निर्दिष्ट गरेका नियम पालन नगर्ने र कानुनतः निषेध गरिएको काम गरेर सवारी साधन चलाउने काम कानुनी रूपमा कसुर नै हो। सवारी सञ्चालन कसुरबाट सिर्जना भएको धनजनको क्षतिलाई अपराधको श्रेणीमा राखिनुपर्छ। सवारी दुर्घटना मध्ये अधिकांश घटना लापरवाही जन्य कसुरबाट हुने गरेको लुकेको छैन।
मानवीय लापरवाही र सवारी कानुन उल्लङ्घनका आधारमा सवारी धनी र चालकलाई जवाबदेही नबनाएसम्म सवारी दुर्घटना र जनधनमा पुगिरहेको क्षति घटाउन कठिन छ।
भूगोलको विकटता र अहिले भएको जताततै बाटो खोल्ने र बाटोको क्षमता नहुँदा नहुँदै पनि सवारी साधन गुडाउने र सवारी साधनको क्षमताभन्दा बढी यात्रुहरू बोक्ने, सामानहरू बोक्ने, सवारी साधनलाई यान्त्रिक हिसाबले मजबुत नराख्ने, यस्ता विभिन्न धेरै कारण छ। तपाईँको त्यसदेखि बाहेक ड्राइभरको लापरवाही, मापसे, अब ड्राइभर र यात्रुको बिचमा झैझगडा भइराख्ने, तनावमा ड्राइभरले सवारी साधन चलाउने, यस्ता विभिन्न कारणले गर्दा दुर्घटना बढिरहेको छ। सबै कमी कमजोरी चाहिँ एकीकृत रूपमा एकै ठाउँमा जम्मा भइसकेपछि त्यसले दुर्घटना निम्त्याउँदो रहेछ। त्यसैले यो सबै कमी कमजोरीको कारण दुर्घटना भएको हुँदा यो चिजलाई हटाउनको लागि अब हामीले चाहिँ भिन्नै किसिमको अभियान चलाउनुपर्छ भन्ने हामीले सोचिराखेका छौँ।
यातायात कानुन लागू गराउने काम प्रहरीको हो, तर यातायात कानुन खुलम खुल्ला उल्लङ्घन गरेर राष्ट्रिय राजमार्गमा मृत्युमय यात्रा गर्ने गराउने सवारी धनी र सवारी चालकबाट अवैध परितोषिक लिएर सवारी साधन छाड्ने ट्राफिक प्रहरीलाई पनि जवाबदेहीको घेरामा ल्याइनुपर्छ।
कर्णाली राजमार्ग आउँदा जति खुसी थियो जनजीवन, त्यति नै दुःख खेपिरहेको छ जनजीवन। परिवारका कोही सदस्य कर्णाली राजमार्गको गाडी चढ्यो, घर वा गन्तव्य नपुगेसम्म घर बस्ने र कुर्नेले चाहिँ भगवान पुकारिरहनु पर्ने नियति छ। अर्कातिर थोत्रा गाडी थन्काउने थलो भएको छ कर्णाली राजमार्ग। चालकहरूलाई सिक्ने बाटो भएको छ कर्णाली राजमार्ग। नढाँटी भन्ने हो भने यो एक किसिमले नागरिकको सामूहिक हत्या जस्तै हो, ठुलो अपराध हो। बस यातायात दुर्घटना भनेका भरमा, कसैको मृत्युमा समवेदना दिएका भरमा उम्कन पाउँदैन राज्य सरकारवाला निकाय। यसपटक गाउँपालिका उपाध्यक्ष नै परेको घटना हो, सशस्त्र प्रहरी परिचालन भएको छ। तर उठ्नुपर्ने विषय हो परिपक्व सवारी चालक, सुविधा सम्पन्न र नयाँ यातायातका साधन अनि कर्णाली राजमार्गको पूर्वाधार विकास, ट्राफिक व्यवस्थापन। गीतमा मात्रै राम्रो कर्णाली राजमार्ग कहिले होला सुरक्षित? एउटा प्रश्न अड्किरहेको छ। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।
बाइलाइनका साथमा।
RMC Cement.